नमस्कार, स्वागत छ सम्पूर्णमा। आज मैले धेरै पछि यो भिडियो बनाएको छु। हाम्रो नेपालमा हामीले सरकारबाट भ्रष्ट व्यक्तिहरूलाई निकाल्न सफल भएको छौँ र हामीले सेप्टेम्बर 8मा आफ्नो ज्यान दिएर देशको लागि शहीद हुनुभएका शहीदहरूलाई कहिले पनि बिर्सिने छैनौँ। न नेपालले न त नेपाली जनताले तपाईँलाई बिर्सिन्छ। तपाईँलाई त विश्व समुदायले नै चिनेको छ र सम्झिरहनेछ। अब कसैले भ्रष्टाचार गर्नु पूर्व तपाईँहरूलाई सम्झिनेछ। तपाईँहरू जस्तो साहसी व्यक्ति भएको कारणले गर्दा आज हामीले एउटा सुन्दर नेपाल बनाउने सपना पुरा गर्न सकेको छौँ र तपाईँहरूको त्याग र बलिदानलाई उच्च सम्मान गर्दै अब आउने चुनावमा हामीले हाम्रालाई होइन राम्रालाई भोट दिनेछौँ, राम्रो व्यक्तिलाई नेपालमा ल्याउनेछौँ र हामीले कोसिस गर्नेछौँ कि हाम्रो नेपाललाई तपाईँहरूले चाहनु भएको जस्तै बनाउनेछौँ। र म सबैजनालाई आग्रह गर्न चाहन्छु कि हाम्रो नेपाललाई राम्रो बनाउन अब आउने चुनावमा हामीले राम्रो व्यक्तिलाई भोट दिनुपर्छ। पार्टीको व्यक्तिलाई भन्दा पनि को व्यक्तिले देश बनाउँछ त्यो व्यक्तिलाई भोट दिनुपर्छ र तपाईँहरूले हाम्रो लागि ज्यान गुमाउनु भएको शहीदहरूलाई सम्झिनुपर्छ। उहाँहरूको लागि भए पनि तपाईँहरूले पार्टीलाई बिर्सेर राम्रो व्यक्तित्व छान्नुपर्छ म भन्न चाहन्छु र सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममा जित सत्यको नै हुन्छ। आखिर हाम्रो नेपालमा पनि सत्यको जित भएको छ। हामीले भ्रष्ट व्यक्तिहरूलाई सरकारबाट निकाल्न सफल भएको छौँ। अब हाम्रो जिम्मेवारी भनेको आउने चुनावमा राम्रो, असल र नैतिक चरित्र भएको व्यक्तिलाई भोट दिएर जिताउने हो। आफूले मात्र होइन, आफ्नो घरको आमा बाबु, हजुरबा हजुरआमा सबैलाई पार्टीलाई होइन राम्रो व्यक्तिलाई भोट दिनुपर्छ भनेर सम्झाउने बुझाउने जिम्मा पनि हाम्रो नै हो। तपाईँहरूलाई मैले आज एउटा सानो जानकारी दिन खोजेको छु। यसको बारेमा धेरैजनाले भिडियो पनि बनाइसक्नु भएको छ। अब हामीले भोट दिनको लागि मतदाता नामावलीमा हाम्रो नाम दर्ता भएको हुनुपर्छ। यो कुरा हामी सबैलाई अवगत भएको विषय नै हो। विडम्बना कहाँ आयो भन्दाखेरि नेपालको मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा हामीले हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भन्दा निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने प्रावधान रहेको छ। यसको मतलब अब कसैले मतदाता नामावलीमा नाम दर्ता गर्न चाहनुहुन्छ भने उक्त ऐन अनुसार सक्नु हुँदैन। यानि कि हाम्रो देशमा फागुनमा निर्वाचन हुने भनेर मिति तोकिसकिएको छ। अब कतिपय जेन्जीहरूले भोटर आइडी नबनाउनु भएको पनि हुनसक्छ र कतिपयको भर्खर उमेर पुग्दै गरेको पनि हुनसक्छ। सो यस्तो अवस्थामा हामीलाई सरकारले के निकास दिन सक्छ होला र तपाईँ यसमा के भन्न चाहनुहुन्छ? हामी सरकारलाई दरखास्त गर्न सक्छौँ कि यो निर्वाचनमा हामीलाई भोट दिन सक्ने व्यवस्था मिलाइदिनु होला र सम्पूर्ण शहीदहरू जसले सेप्टेम्बर 8मा देशको लागि ज्यान गुमाउनु भयो उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र तपाईँहरूको त्याग र बलिदानको उच्च सम्मान गर्दै हामी आउने चुनावमा तपाईँहरूले खोजेको जस्तै राम्रो र असल व्यक्तिलाई भोट दिएर सरकारमा ल्याउनेछौँ भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।